विगत 2 वर्ष अगाडि एउटा नेपालकै ठुलो झन्डामध्ये एउटा झन्डा जुन 60 फिट पोलको लम्बाइ र 40 फिट झन्डाको लम्बाइ ठुलो झन्डा राखेका छौँ। पर्यटकीय स्थलको विकास गर्नको लागि त्यसमा भौतिक पूर्वाधारहरूको अब पक्कै पनि आवश्यकता पर्छ। यसको लागि जुन एकोमोडेसनको लागि अब यहाँनिर बस्ने, अनि त्यसपछि आएर खानको लागि, वासस्थानको लागि, अनि त्यसपछि हेर्ने चिजहरू, अनि यी महत्त्वपूर्ण चिजहरू हुन्। अब यसको लागि हामीले 7वटा होमस्टे तयार गरिसकेका छौँ। हाम्रो यो ठाउँ लिगलीकोट र हर्मीकोट चाहिँ एक अर्काका पर्याय हुन्। अब शहीद सुरेश वाग्ले बासुश्री प्रतिष्ठान छ तल, अनि त्यसपछि अब यो हर्मीकोट शहीद स्मृति प्रतिष्ठान नेपाल हर्मीकोट छ। यी प्रतिष्ठानहरूलाई पनि सँगसँगै जोडेर ऐतिहासिक स्थलको रूपमा विकास गरेर लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ।
देश चिनाउने अभियान।
नमस्कार, हाइलाइट्स टुरिज्ममा यहाँलाई स्वागत छ। हामी आज पालुङटारको वडा नम्बर 2 खोल्लीमा आइपुगेका छौँ। यहाँ हामीले पालुङटार नगरपालिकाको वडा नम्बर 2 का वडाध्यक्ष लोकनाथ वाग्लेसँग यहाँको पर्यटकीय सम्भावना, उहाँले गरिरहनु भएको पहल र फर्दर अबको भावी योजनाको बारेमा कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
मेरो पहिलो प्रश्न चाहिँ यहाँलाई पालुङटार नगरपालिकाको वडा नम्बर 2 को पर्यटकीय क्षेत्रहरूको बारेमा अलिकति परिचय दिनुहोस् न।
धन्यवाद। पालुङटार नगरपालिका वडा नम्बर 2 लिगलीकोट भएकै कारणले गर्दाखेरि यो बढी पर्यटकीय महत्त्व बोकेको वडा हो। यो वडा हामीले अहिले यस नगरसभामा नि के भनेका छौँ भने यो पालुङटार नगरपालिका चाहिँ नेपालकै सबभन्दा महत्त्वपूर्ण स्थल, शाहवंशको उदयस्थल हो। धार्मिक, पर्यटकीय र ऐतिहासिक दृष्टिकोणबाट महत्त्वपूर्ण ठाउँ लिगलीकोट। यही लिगलीकोटलाई जोडेर हाम्रो पालुङटार नगरपालिकाको नामाकरण पनि लिगलिग पालुङटार नगरपालिका राख्नुपर्छ भनेर मैले यो नगरसभामा प्रस्तुत गरेको छु। हेरौँ अब के हुँदै जान्छ। अब हाम्रो यो ठाउँ भनेको लिगलीकोट र सँगसँगै जोड्नुपर्ने हर्मीकोट छ। लिगलीकोटलाई 700 लिगलिग भन्ने चलन छ र हर्मीकोटलाई 7 पिस हर्मीकोट भन्ने चलन छ। यसबाट के देखिन्छ भने यो दुवै ठाउँमा प्राचीन समयमा अब यो जुन बेला 2200 2400 राज्य देशमा थिए टुक्रे राज्यहरू, त्यो बेलामा दुवै ठाउँमा चाहिँ राजाहरूले राज गरेको कुराहरू त्यो 700 लिगलिग र 7 पिस हर्मीकोटले जनाउँछ। अब यसलाई हामीले चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि विशेष त नगरपालिकाबाट र वडाबाट, त्यसपछि आएर गण्डकी प्रदेशबाट पनि हाम्रो अनुरोधमा धेरै कार्यक्रमहरू आइराखेका छन्। हामीले विगत 2 वर्ष अगाडि एउटा नेपालकै ठुलो झन्डामध्ये एउटा झन्डा जुन 60 फिट पोलको लम्बाइ र 40 फिट झन्डाको लम्बाइ ठुलो झन्डा राखेका छौँ। अनि त्यसपछि आएर क्रमशः यसलाई केही परिवर्तन गर्दै लैजाने क्रममा छौँ र ऐतिहासिक सङ्ग्रहालयको लागि पनि हामीले गण्डकी प्रदेशसँग अनुरोध गरिराखेका छौँ। जग्गाको समस्याको कारणले गर्दाखेरि यसलाई अलिक ढिला भइराखेको छ र अब यस वर्ष ऐतिहासिक सङ्ग्रहालयको लागि पनि हामीले चाहिँ जग्गा उपलब्ध गराउन सक्छौँ र अब यसलाई ऐतिहासिक सङ्ग्रहालय बन्दैछ। अब त्यसको साथसाथै हर्मीकोटलाई पनि जोडेर लैजानुपर्छ भन्ने हाम्रो वडाको मान्यता छ। मैले हाम्रो मेयर साहबसँग, गण्डकी प्रदेशसँग पनि यो अनुरोध गरेको छु। लिगलीकोट, हर्मीकोट, आँपीपल अस्पताल, जनता माध्यमिक विद्यालय आँपीपल, अनि त्यसपछि यहाँका महत्त्वपूर्ण ठाउँहरू जुन सभा चौतारो अनि यो पाँच च्यानका जुन कुराहरू ऐना हाम्रो मलाई लाग्छ मेयर साहबले राखिसक्नु भएको छ। त्यो हिसाबले हाम्रो पालुङटार नगरपालिकाको एउटा ऐतिहासिक महत्त्व बोकेको एउटा सबभन्दा महत्त्वपूर्ण वडाको रूपमा र यो देशकै महत्त्वपूर्ण ठाउँको रूपमा हाम्रो वडा चाहिँ प्राप्त गर्न पाउँदा म गौरवान्वित छु र त्यही वडाको वडाध्यक्ष हुँदाखेरि म आफूलाई गर्व लागेको छ।
यो लिगलीकोट त अब हामीले सानैदेखि पढेको हो। मलाई यो यहाँबाट चाहिँ यो ऐतिहासिक पुरातात्विक क्षेत्र हो, कल्चरली पनि एकदम रिच छ, किनभने यहाँ 2-3 थरी जात जातिहरू बसोबास गर्नुहुन्छ अनि सांस्कृतिक विविधताको कुरा आयो। त्यो सँगसँगै यो चाहिँ प्राकृतिक सौन्दर्य पनि, जस्तै यहाँबाट देखिने भ्यू पनि यति राम्रो रहेछ, मैले यहीँ आएर देखेँ। तर पनि अझैसम्म देशको विभिन्न ठाउँहरूमा पर्यटकको लागि डेस्टिनेसनहरू बन्यो। अब विदेशी पर्यटकको लागि भन्दा पनि यस्ता ठाउँहरू चाहिँ आन्तरिक पर्यटकको लागि बनिरहेछ। अझैसम्म पनि लिगलीकोटमा त्यो अनुरूपको प्रवर्धन भएको, पर्यटकहरूको आगमन भएको देखिएन। यसमा चाहिँ के कमजोरी भयो जस्तो यहाँहरू लाग्छ?
मलाई त सबभन्दा पहिला के लाग्छ भने शाहवंशको उद्गम स्थल हो।
द्रव्य शाहलाई नेपालको इतिहासमा शाह वंशको पहिलो राजा भनिन्छ र जुन बेलामा यहाँ राजतन्त्र रह्यो त्यो शाह वंशका राजाहरू जुन द्रव्य शाहदेखि ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि यो ठाउँलाई चाहिँ ओझेलमा राखिनुको चाहिँ एउटा राजतन्त्रले आफ्नो उद्गम स्थललाई अलिकति हृदयङ्गम गरेर यो ठाउँलाई चाहिँ एउटा महत्त्वपूर्ण स्थलको रूपमा, ऐतिहासिक स्थलको रूपमा विकास गर्नु पर्दथ्यो। अब त्यो चाहिँ तत्कालीन हाम्रो यो ठाउँका जुन राजनेता नेताहरू अनि त्यसपछि आएर जुन राजाहरूले पनि, राजा महाराजहरूले पनि यसलाई ध्यान नदिँदाखेरिको एउटा महत्त्वपूर्ण कारण यो हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि आएर क्रमपछि यो जब हामीले लिगलिग विकास अभियानको सुरुवात गऱ्यौँ 67 सालबाट 65मा स्थापना भयो, त्यसले लिगलिगे दौडको सुरुवात गर्यो। लिगलिगे दौड सुरुवात गरिसकेपछि बल्ल यो चाहिँ फेरि के भयो भने यसको चाहिँ नेपालमा राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा यो अलिक परिचित हुनको लागि एउटा सम्भावना बोक्यो र त्यसपछि परिचित भयो। र यसमा अब यसलाई यो पछाडि पर्नको कारण त म के भन्छु भने मैले अहिले भने राजा महाराजाहरूले आफ्नो उद्गम स्थललाई वास्तै नगर्नु एउटा महत्त्वपूर्ण कारण यो। अनि फेरि हाम्रो यो ठाउँको जुन बेलामा त्यो बेला नेतृत्वमा पुग्नुभएका माथिसम्म नेतृत्व पुग्नेहरूले पनि यहाँको जुन एउटा मास्टर प्लान बनाएर यसको विकासको लागि माथि लैजान नसक्नु दोस्रो कारण। अनि त्यसपछि आएर अब अहिले चाहिँ यसलाई हाम्रो लिगली विकास अभियानले क्रमशः जुन लिगलीको दौड भने पनि वर्षको एकपटक गर्ने गरेको थियो, त्यसबाट त्यो माथि लैजाँदै क्रममा यसलाई अब हामीले जुन परिचित रूपमा यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकेका छौँ, त्यसले अलिकति रोल प्ले गरेकै छ। र अब यसलाई हाम्रो फेरि के रहेछ भने लिगलीकोटलाई ऐतिहासिक र यो स्थलको रूपमा विकास गर्नको लागि त्यहाँका जग्गाहरू धेरैजसो लिगली कालिका गुठीका जग्गाहरू रहेछन्। हामीले गत वर्ष नै ऐतिहासिक सङ्ग्रहालयको लागि जग्गा उपलब्ध गराउनको लागि धेरै होमवर्क गऱ्यौँ। हाम्रो लिगली विकास अभियानका संस्थापक अध्यक्ष गेन्द्रबहादुर राणाज्यूलाई नै त्यो एउटा जग्गा खोज समितिको एउटा संयोजक बनाएर खोज्यौँ, जग्गा चाहिँ उपलब्ध गराइयो। समस्या के रहेछ भने लिगलीकोट कालिका गुठीको मोहीको रूपमा उहाँहरू दर्ता हुनुहुँदो रहेछ र मालपोतले त्यसैलाई चाहिँ आधार मानेर पास गर्न नसक्ने भनिसकेपछि फेरि हामीले अर्को जग्गा उपलब्ध गराएका छौँ। अब यसमा चाहिँ यिनै कारणहरू। अब यसलाई अब हामीले वडा अनि त्यसपछि हाम्रो नगरपालिका, गण्डकी प्रदेश र सङ्घले पनि यो ठाउँलाई अब विकास गर्नु भनेको नेपालको विकासको लागि पनि एउटा महत्त्वपूर्ण रोल प्ले हुन्छ भन्ने कुराहरू अब नेतृत्वमा पुगेका लाई म अनुरोध गर्न चाहन्छु।
भर्खरै मात्र यहाँको अब जस्तो पर्यटकहरू आउनु भनेको या घुम्ने मान्छे, घुमफिर भनौँ न, मान्छेहरू आउँदा चाहिँ त्यहाँ सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ खाने बस्नेको व्यवस्था हुनुपर्छ। अब भर्खरै मात्रै 7-10 वटा जति होमस्टेहरू तयार भएको रहेछ। अब यसलाई जस्तो अझै थप्दै लाने या घुमफिरमा आउने मान्छेहरूको लागि एकोमोडेसनको लागि चाहिँ व्यवस्थाहरू गर्ने। र अर्को एउटा समस्या के छ भने यस्तो ठाउँहरूमा नेपाली जाने डेस्टिनेसनहरूमा चाहिँ घुमफिर गर्ने मान्छे नअडिने, साँझ आयो बिहान चाहिँ फर्किहाल्ने टाइपको सम्भावना छ। यहाँहरूले चाहिँ त्यो एकोमोडेसन र उनीहरूलाई त्यहाँ केही समय अड्याउनको लागि के योजनाहरू केही त्यस्तो बनाउनु भएको छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न, अत्यन्तै सान्दर्भिक प्रश्न सरले सोध्नुभयो। यहाँलाई त्यो प्रश्न सोधेको धन्यवाद। अब यसलाई हरेक चिजलाई त्यो ठाउँ विकास गर्नको लागि, पर्यटकीय स्थलको विकास गर्नको लागि त्यसमा भौतिक पूर्वाधारहरूको अब पक्कै पनि आवश्यकता पर्छ। यसको लागि जुन एकोमोडेसनको लागि अब यहाँनिर बस्ने, अनि त्यसपछि आएर खानाको लागि, वासस्थानको लागि, अनि त्यसपछि हेर्ने चिजहरू, अनि यी महत्त्वपूर्ण चिजहरू हुन्। अब यसको लागि हामीले 7वटा होमस्टे तयार गरिसकेका छौँ। यसमा यो भन्नासाथ मैले हाम्रो डाक्टर बालकृष्ण शर्मा जो यो ठाउँको बासिन्दा हुनुहुन्छ, यही जनता माविसमा 8 क्लासमा अध्ययन गरेर अहिले अमेरिकामा हुनुहुन्छ उहाँ। अब उहाँले केही रकम चन्दाहरू उठाएर हाम्रो यो ठाउँमा 7वटा होमस्टे बनिसकेका छन्, उद्घाटन पनि भइसकेका छ। त्यसको साथसाथै होमस्टेको सङ्ख्या पनि बढाउँदै लैजानु पर्ने अवस्था छ। हामीले होमस्टेको सङ्ख्या बढाउने अनि हेर्न लायक जुन ठाउँहरू छन् अब ऐतिहासिक सङ्ग्रहालयको विकास गर्न सक्दाखेरि, अनि त्यसपछि आएर अब त्यसमा अब अलि टुरिज्महरूको लागि चाहिँ अन्य जुन छन् वासस्थानको लागि चाहिँ अब त्यो होमस्टेको साथसाथै अब यो होटेल लजहरूको पनि व्यवस्था गर्न सक्ने स्थिति, अब त्यो मानसिकता हाम्रो छ। र त्यति मात्रै नभएर यसलाई हर्मीकोटलाई पनि त्योसँग जोडेर लैजानु पर्ने अवस्था छ। र पर्यटकहरू आएर बस्नको लागि, वासस्थानको लागि, अनि हेर्ने चिजहरू प्राप्त गर्नको लागि, त्यसपछि आएर उहाँहरूले मनोरञ्जन दिनको लागि अब हामीले अहिले जति पूर्वाधारहरू जति बनाउँदैछौँ त्यो अपर्याप्त छ र क्रमशः त्यसलाई बढाएर लैजाने क्रम छ।
यो अब हर्मीकोट पनि भन्नुभयो अनि लिगलीकोट छ, यो दुईटा चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वको, किनभने 100 वर्षभन्दा अगाडिको चिजहरूलाई त हामीले पुरातात्विक महत्त्वको चिजको रूपमा डिफाइन गरिएछ। यो पुरातत्व विभाग टाइपको जो चाहिँ त्यही सब्जेक्टमा काम गरिराखेको छ, उहाँहरूसँग कोअर्डिनेसन छ कि छैन?
छ। गत वर्षतिर नै आउनुभएको थियो, उहाँको नाम भुलेँ मैले। उहाँले लिलीकोटको साथसाथै हर्मीकोट पनि हेरेर जानुभएको छ र यसलाई नै पुरातात्विक र ऐतिहासिक दृष्टिकोणबाट कसरी विकास गर्न सकिन्छ भन्ने कुरा गण्डकी प्रदेशबाट र सङ्घबाट पनि आएर यसको अध्ययन गरेर गइसक्नु भएको अवस्था छ। हामीले अनुरोध गरेका छौँ, हाम्रो यो ठाउँ लिलीकोट र हर्मीकोट चाहिँ एक अर्काका पर्याय हुन्, किनभने यति नजिकै यति महत्त्वपूर्ण ठाउँहरू धार्मिक दृष्टिकोणले ऐतिहासिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण स्थानहरू हाम्रै वडामा रहेको यति नजिक चाहिँ अब अन्य ठाउँहरूमा बिरलै होला। त्यसैले अब यसको पनि त्यो ऐतिहासिक साथै पुरातात्विक महत्त्व बोकेका ठाउँहरू छन् र हर्मीकोटलाई पनि सँगै जोडेर लैजाँदाखेरि अब लिगलीकोटको जुन छ नि यसलाई अझ हामीले देशभित्र र अनि बाहिर चिनाउनको लागि र नेपाललाई नै चिनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ।
अहिले चाहिँ थाहा छैन कोर्स बुकमा छ कि छैन, हामीले पढ्ने बेलामा त लिगलीकोटको बारेमा पढ्नै पर्थ्यो। जस्तो मलाई लागेको एउटा यहाँलाई सोध्न मन लागेको क्वेसन चाहिँ, अब यहाँ त लामो समयदेखि यो ठाउँमा टिचिङ गर्नुभयो, शिक्षाको नेतृत्व गर्नुभयो भनौँ न, टिचिङ भन्दा पनि यहाँ त हेडमास्टर हुनुहुन्थ्यो, प्राचार्य हुनुहुन्थ्यो। यो लिगलीकोट चाहिँ कोर्स बुकमा हुँदा चाहिँ यो ऐतिहासिक पुरातात्विक ठाउँ हो, इतिहासलाई त्यहीँ पुगेर बुझ्ने वेबाट एजुकेसनल टुरको एजुकेसनल प्याकेज भनौँ न, त्यो वेमा विकास गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
एकदमै देखिन्छ। त्यही त अब यी कुराहरू के छ भने अब पाठ्यक्रम निर्माण गर्ने निर्माणदाताहरूसँग पनि यो कुराहरू पुर्याउन सक्ने अवस्था रहन्छ र अब यसमा इतिहासमा पनि लिलीकोटको बारेमा धेरै कुराहरू लेखिया छ र हाम्रो अब के भने लिलीकोट सँगसँगै हर्मीकोटको बारेमा काहीँ लेखिएको पाइँदैन र अब चाहिँ हर्मीकोटलाई पनि जोडेर हर्मीकोट पनि सात विश्व हर्मीकोट हो है भन्ने कुराहरू चाहिँ जुन पाठ्यक्रम निर्माण गर्नेहरू इतिहासकारहरू जुन छन् विदहरू हुनुहुन्छ उहाँहरूलाई यो सन्देश चाहिँ हामीले दिन सकेका छैनौँ। हर्मीकोट पनि त्यो सन्देश दिइसकेपछि हाम्रो जुन इतिहासका पन्नाहरूमा यसलाई राख्न सकियो भने कोर्समा 2-3 पेजको बारेमा यो बारेमा लेख्न, मतलब यो ठ्याक्कै हाई स्कुल लेभलमा यो कुरा राखियो, इतिहासमा राखियो भने यो ठाउँको महत्त्व र अझ मेरो वडा भनौँ पालुङटार नगरपालिका वडा नम्बर 2 नेपालकै एउटा महत्त्वपूर्ण ठाउँ रहेछ भनेर चिनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण रोल प्ले गर्छ र यसको लागि अब हामी सम्बन्धित निकायमा अनुरोध गर्छौँ।
जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो पाठ्यक्रममा भयो त्यो किताबमा हेरेर पढ्ने भयो, यहाँहरूले एउटा यस्तो अभियान जसमा चाहिँ किताबमा पढ्छ र ठाउँमा आएर हेर्छ, त्यो टाइपको कुनै सोच बनेको छ?
अब यसलाई हामीले क्रमशः सोच्छौँ। अब के छ, जे छ त्यो कुराहरू उल्लेख गर्नुपर्छ पाठ्यक्रममा। पाठ्यक्रममा जे कुराहरू छ त्यसैबाट कोर्स कन्टेन्टहरू बनाइया हुन्छ, विषय सूचीहरू, कोर्स कन्टेन्टहरू, अनि कोर्स कन्टेन्टमा यहाँ जे छ त्यही कुराहरू लेख्ने कुराहरू हुन्छन्, त्यहाँ त्यही कुराहरू पढ्न पाउने कुराहरू छन्। यसको लागि अहिले चाहिँ हामी के छ, अहिले हेर्नको लागि पनि के छ भने यो भग्नावशेषहरू स्पष्टसँग देख्न सकिन्छ। यहाँ लिलीकोटमा भन्दा पनि अझ राम्रो हर्मीकोटमा भग्नावशेष देख्न सकिन्छ। त्यो चाहिँ हिजोको अवस्था के थियो भन्ने कुराहरू जुन यो पुरातात्विक विदहरूले त त्यसलाई हेरेर यो हिजोको समयमा यस्तो हुनुपर्छ भन्ने एउटा आँकडा पुरा चित्रण नै गर्न सक्नुहुन्छ। जस्तै अहिले जुन छ नि यो दोस्रो युग डाइनासोर टाइरोसर्सहरूको युग, मान्छेले अहिलेका मान्छेले डाइनासोर टाइरोसर्सहरू देखाएको त होइन त, फेरि डाइनासोर टाइरोसर्सको चाहिँ जीवावशेषहरूलाई जोडेर लैजाँदाखेरि यो प्राणीको स्वरूप चाहिँ यस्तो थियो भन्ने कुराहरू जुन अब यो अवशेष विज्ञहरूले चाहिँ त्यो अनुसार एउटा कल्पना गरेर चित्रण गर्नुभएको छ नि, त्यस्तै पुरातात्विकविदहरूले पनि के हो भने यो ठाउँलाई हेरिसकेपछि यो हिजोको अवस्था यस्तो थियो भन्ने कुराहरू उहाँहरूले स्पष्ट त्यो झलक दिन सक्नुहुन्छ भन्ने छ र त्यो नै एउटा मूल आधार, त्यही जगमा टेकेर नै यसलाई फेरि के गर्न सकिन्छ, अन्य कुराहरू थपेर यसलाई ऐतिहासिक अनि पुरातात्विक हिसाबले धार्मिक पर्यटकीय हिसाबले चाहिँ यसलाई यसको उत्थान गर्न सकिने अवस्था रहन्छ।
जस्तो यही हजुरकै वडामा, यहाँकै वडामा वडा नम्बर 2 मा चाहिँ अरू केही अभियानहरू पर्यटनसँग या विकासको प्रोसेससँग जुन चिज चाहिँ मैले सोधिनँ, तपाईँले भन्न चाहेको केही छ?
यो अब यस्तो छ, अब मैले त भनिरहेको छु, अब हाम्रो यो ठाउँमा दुईवटा महत्त्वपूर्ण ठाउँ छन्। अब त्यसपछि यो हिजो United Mission to Nepal Gorkha प्रोजेक्टले यो ठाउँमा शिक्षा, स्वास्थ्य र कृषि कार्यक्रम सँगसँगै 2013 सालमा स्थापना गरेको छ। शिक्षा कार्यक्रम सञ्चालन गर्नको जनता मिडल स्कुल यही विद्यालय हो जुन अहिले जनता माविको रूपमा परिचित छ। पिपल अस्पताल जुन यहाँ माथि डिस्पेन्सरीको रूपमा तल छ। अनि त्यसपछि आएर कृषि कार्यक्रम त CHP community health program CHP office छ, त्यहाँ अहिले हामीले इङ्ग्लिस विङ कार्यक्रम सञ्चालन गरेका छौँ। भने त्यो बेलादेखि नै अब यो ठाउँलाई एउटा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको चाहिँ यो युनाइटेड मिसन टु नेपालले यसलाई चाहिँ अलिकति उजागर यो ठाउँलाई चिनाउनको लागि महत्त्वपूर्ण रोल प्ले गरेको र त्यो बेलामा नै अब यसलाई के छ भने पुरानो ठाउँ हाम्रो जुन आपिपल अस्पताल योभन्दा अगाडि धेरै नै अब यो जुन छ नि मोफसल बाहिरका महत्त्वपूर्ण अस्पताल जुन एउटा राम्रा सेवा सुविधा पाएको अस्पताल छ त्यसको रूपमा यो चिनिन्थ्यो। र अनि पछाडि के भन अहिले यसको स्तर उहिरहिराखेको छ, बाहिर चाहिँ योभन्दा चाहिँ प्रगति गरेर सेवा सुविधा चाहिँ बाहिर अलि बढाउँदै लगाएको कारणले गर्दाखेरि हाम्रो अलिकति ओझेलमा परेको पनि ठाउँ छ। अब यसलाई चाहिँ हामीले लिगलीकोट भयो, हर्मीकोट भयो, जनता मावि भयो, त्यसपछि आपिपल अस्पताल, यी ठाउँहरू जुन छन् यो ठाउँका विकासका सूचक हुन्। यसको सँगसँगै यसका वरिपरिका अन्य ठाउँहरूलाई पनि विकास गरेर लैजानुपर्छ। र यहीँ अहिले हामीले के छ भने प्रतिष्ठानहरू स्थापना गरेका छौँ। अब शहीद सुरेश वाग्ले बासुश्री प्रतिष्ठान छ तल, अनि त्यसपछि अब यो हर्मीकोट शहीद स्मृति प्रतिष्ठान नेपाल हर्मीकोट छ। यी प्रतिष्ठानहरूलाई पनि सँगसँगै जोडेर ऐतिहासिक स्थलको रूपमा विकास गरेर लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, यहाँको टाइमको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यहाँले जुन एउटा आफ्नो भनाइहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।